लुम्बिनी भगवान गौतम बुद्धको पवित्र जन्मस्थल। नेपाल वज्रयान महाविहार यस जन्मस्थलमा निर्माण गरिएको एक विहार, नेपाली मौलिक विहार बज्रयान महाविहार। लुम्बिनी स्थित नेपाल बज्रयान महाविहार लुम्बिनीमा निर्माण गरिएको नेपालको एक नमुना विहारको रूपमा पनि लिइएको छ। एक विशेष कार्यक्रममा लुम्बिनी पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले गत शुक्रबार वज्रयान महाविहारको भ्रमण गर्नुभएको छ। प्रधानमन्त्री देउवा महाविहार आउनुहुँदा मूलद्वार अगाडि गुरुजोको स्वस्ति वाचन सहित बिहारका गुरुमा तथा गुरुजुहरूले नेवा वज्रयान परम्परा अनुसार स्वागत गर्नुभएको थियो। उहाँलाई विशेष सम्मान सहित सिफा लुइगु पूजा समेत गरिएको थियो। यो शुभ कार्यहरूमा गर्ने गरिन्छ। यसपछि उहाँलाई बिहारभित्र प्रवेश गराइएको थियो। बिहारका गुरुमाजुले माता एक किसिमको परम्परागत ताल्चाको साँचो अर्पण गरी उहाँलाई महाविहारभित्र लगिएको थियो। यस प्रक्रियालाई लसकुस यागु भन्ने चलन छ।
बिहारभित्र प्रवेश गरिएको छ। सम्माननीय प्रधानमन्त्रीको स्वस्ति वाचनसहित बिहारमा प्रवेश गरिएको छ। उहाँले प्रस्थान हुँदैछ।
नेवा संस्कृतिमा यस प्रक्रियाको विशेष महत्त्व रहेको छ। महाविहारमा प्रधानमन्त्रीले गन्धकुटी देवता क्वापादेवको दर्शन गरी विशेष पूजामा पनि सरिक हुनुभएको थियो। बिहारका स्थविर आजुहरू सम्मिलित भई उक्त स्थानमा विशेष पूजाआजा गरिएको थियो।
यो वज्रयान महाविहार महाकालको
पूजाका क्रममा बिहारका सर्वसंघका सदस्यहरूले विशेष सूत्रपात गर्नुभएको थियो।
यो एउटा
मोती हवाया लुम्बिनी उद्यान मण्डले श्री शाक्यमुनि तथागत नवम अनेक बौद्ध विहारादि मन्दिरादि मध्यमासनं मध्ये स्वस्ति चन्द्ररातो चन्द्रमुखी दानपति नेपाल मण्डल पक्षको नेपाल राष्ट्र प्रधानमन्त्री प्रधानमन्त्री
साँचो भने केही समय अगाडि, भोलि अगाडि सम्माननीय राष्ट्रपतिज्यूको विमान भएको थियो। अब लुम्बिनी विकास क्षेत्रभित्र हरेक 26वटा विहारहरू भए तापनि यीमध्ये अधिकांश विदेशी विहारहरू हुन् भनेदेखि यो वज्रयानी परम्परा अनुसार गरिएको छ।
शेरबहादुर देउवा प्रमुखानां सकल परिवाराणां धन सन्तान इदं च पुष्प धूप दीप गन्ध रस नैवेद्य।
परिसरमा यही एउटा मात्रै हो। अब माया।
कार्यक्रममा बिहारका उपाध्यक्ष तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन प्राध्यापक मानिक रत्न शाक्य, स्थविर पुष्परत्न शाक्य, स्थविर दशरत्न वज्राचार्य लगायत बिहारका सदस्यहरूको सहभागिता रहेको थियो। भ्रमण कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष मेते भन्तेको पनि सहभागिता रहेको थियो। वज्रयान विहारका विभिन्न पक्षबारे महाविहारका उपाध्यक्ष प्राध्यापक डाक्टर मानिक रत्न शाक्यले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो।
यसभित्र चाहिँ नि विभिन्न किसिमको दर्शन दिएको छ, विशेष गरी वज्रधातु मन्दिरको दर्शन।
भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले अभिरुचिपूर्वक महाविहारका विभिन्न भागको पनि अवलोकन गर्नुभएको थियो।
प्रधानमन्त्रीज्यूको उपस्थिति।
नेपाल वज्रयान महाविहारको भ्रमणमा आउनुभएका प्रधानमन्त्री देउवालाई महाविहारका तर्फबाट मायाको चिनो स्वरूप धातुको चैत्य उपहार प्रदान गरिएको थियो।
प्रधानमन्त्रीज्यूबाट सहर्ष स्वीकार गरिसक्नु भएको छ। कृपया ठ्याक्कै सुनिसक्नु होला।
नेपाल वज्रयान महाविहार नेपाल मण्डलका वज्रयान विहारको मौलिक शैलीमा निर्माण गरिएको लुम्बिनी स्थित एकमात्र महाविहार हो। काठमाडौँमा आजभन्दा 300 वर्ष अगाडि निर्माण गरिएको छुस्या बहालपछि यो आधुनिक कालमा निर्माण गरिएको पहिलो महाविहारको रूपमा पनि लिइएको छ। यस प्रकारका बाहाबहीहरूलाई काठमाडौँ उपत्यकामा बुद्ध शिक्षाका केन्द्रका रूपमा पनि लिइएको पाइन्छ। यस्ता बाहाबहीहरूमा बुद्ध धर्मको शिक्षा प्रदान गर्ने र अभ्यास गर्ने कार्य परम्परादेखि चलिआएको छ। लुम्बिनी स्थित यस महाविहारको बाह्य स्वरूपको निर्माण परम्परागत नेवार शैलीमा गरिएको छ। हुन त यसको निर्माण कार्यमा आधुनिक प्रविधिको पनि प्रयोग गरिएको छ। यसरी यो विहारको निर्माणलाई नयाँ प्रविधि र पुरानो प्रविधिको फ्युजनको रूपमा पनि लिन सकिन्छ।
तर मूल स्वरूप भने नेवार परम्परागत वास्तु शैलीलाई पछ्याइएको स्पष्ट देखिन्छ, जुन निकै कलात्मक र सुन्दर रहेको देखिन्छ। यस महाविहारमा निर्माण गरिएको कलात्मक नेपाल मण्डलद्वार राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा केही समय अगाडि मात्र उद्घाटन गरिएको थियो।
भण्डारीबाट यो वज्रयान महाविहारको मूल गेटको चाहिँ ताला खोल्ने कार्यक्रम भइरहेको छ र गुरुजुहरूबाट स्वस्ति वाचन गरिरहनु भएको छ। सम्मान नेपाल वज्रयान महाविहारको यो अवलोकन भ्रमण सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट हुन गइरहेको छ र अहिले यहाँ गुरुमाहरूबाट उहाँलाई स्वागतको कार्यक्रम भइरहेको छ। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। बाेधि टेलिभिजन बुद्ध धर्म दर्शन शिक्षालाई प्रचार प्रसार गर्ने पुनित उद्देश्यका साथ स्थापना भएको टेलिभिजन हो, जुन टेलिभिजनले लुम्बिनीका हरेक गतिविधिहरूलाई यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण मार्फत र विभिन्न कार्यक्रमहरू मार्फत प्रसारण गरिरहेका छौँ। यसै क्रममा आज यस लुम्बिनी स्थित लुम्बिनीको प्राङ्गणमा निर्माण भएको नेपाल वज्रयान महाविहारको आज सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट अवलोकन भ्रमणको कार्यक्रम हुन गइरहेको छ। यो भइरहेको कार्यक्रमलाई हामी प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूसँग जोडिरहेका छौँ। यस कार्यक्रमको लागि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य, त्यसै गरेर उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ, त्यसै गरेर सांसद एवं पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ, अजय क्रान्ति शाक्य, माननीय अजय क्रान्ति शाक्य लगायत यहाँ लुम्बिनीमा रहेको लुम्बिनी विकास कोषका उपाध्यक्ष नेत्य भन्ते, लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति हेरेन्द्र बज्राचार्य लगायत यहाँ थुप्रै पदाधिकारीहरूको उपस्थिति हामीले देख्न सक्छौँ। त्यसै गरेर काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूको पनि हामीले यहाँ उपस्थिति देख्न सक्छौँ। अहिले उहाँहरू मूल विहारमा प्रवेश गर्दै हुनुहुन्छ। नेपाल वज्रयान महाविहारको मूल गेटतर्फ उहाँहरू प्रस्थान गरिरहनु भएको छ।
उक्त कार्यक्रममा महाविहारका संघ सदस्यहरूद्वारा विशेष पूजापाठ पनि गरिएको थियो।
यस महाविहारको निर्माण कार्यमा बिहारका मूल चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यको महत्त्वपूर्ण योगदान रहेको छ भने हाल पनि उहाँ त्यत्तिकै सक्रिय भएर बिहारका गतिविधिहरूमा लागिरहनु भएको छ।
भएको छ। बौद्ध
यस वज्रयान महाविहारमा विधि अनुसार विभिन्न आध्यात्मिक कार्यहरू हुनुका साथै प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यको अगुवाईमा विभिन्न दीक्षाहरू दिने ऐतिहासिक कार्यहरू समेत भइसकेका छन्। यसै क्रममा प्रधानमन्त्री देउवाको महाविहार भ्रमण भएको छ। यस भ्रमणलाई बौद्ध जगतले हर्षोल्लासपूर्ण रूपमा स्वागत गरेको छ।